अघिदेखि नै हामीले पर्खिरहेका थियौँ, एकदमै धेरै कार्यक्रमहरू भइरहेको छ हाम्रो, होइन? मेयर हर्क साम्पाङको अभियानमा धेरैवटा अभियान चलिरहेका हुन्छन्। धेरै कार्यक्रम भएकोले गर्दाखेरि अहिले 11 बजीसम्म पनि हामीले हाम्रो कार्यक्रमलाई चाहिँ पर्खिरहेका छौँ। अनि एकैछिन है। अनि म आफू पनि हप्ता 10 दिनदेखि चाहिँ स्वास्थ्य एकदमै चाहिँ त्यो प्रतिकूल भएर चाहिँ यहाँ उपस्थित पनि हुन सकिरहेको थिइनँ, तर सबै अपडेटहरू मलाई थाहा भइरहेकै छ। हामीले धेरै अभियानमा म चाहिँ प्राय मेयर हर्क साम्पाङको हरेक अभियानमा जोइन भएको छु। त्यो भएकोले गर्दाखेरि पनि 2-4 दिन एब्सेन्ट हुँदाखेरि पनि सहयोगी दाता अथवा हरेक त्यो अभियानसँग जोडिएको व्यक्तिले खोजिराख्नु भएको छ, होइन? सामाजिक सञ्जालमा मेसेजहरूमा चाहिँ म कुराकानी गरिरहेको छु, तर शारीरिक रूपमा भौतिक शरीर भनौँ न प्रत्यक्ष चाहिँ उपस्थित हुन सकिएन, एकदमै गाह्रो भइरहेछ घाँटीको समस्या। यो चाहिँ मेरो एलर्जीले प्राय घाँटी चाहिँ दुखिरहन्छ, होइन? त्यसको लागि अन्यथा नलिनु होला। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि पनि धेरैजना दाताहरूले मलाई टेक्स्ट गरिराख्नु भएको छ। सबैको चाहिँ हामीले हेरिरहेका छौँ, कसैको पनि छुटाउँदैनौँ। अनि कतिपय दाताहरूले चाहिँ अस्ति हामीले जुन जति बेला चाहिँ सामाजिक सञ्जाल बन्द भएको बेला चाहिँ सहयोग हस्तान्तरण गरेकाहरू थियौँ, त्यसलाई चाहिँ हामीले फेरि गर्नुपर्छ भन्ने पनि लागिरहेको छ। उहाँहरूले थाहा पाइराख्नु भएको छैन। त्यसलाई मजाले मिलाएर भोलि फेरि अपडेट गर्नेछौँ। र अहिले चाहिँ हतार किन भइरहेको छ भन्दाखेरि चाहिँ यो श्रमदाता टी सर्ट पनि बनिरहेको छ, दाताहरूले श्रमदाता टी सर्टहरू पनि बनाइराख्नु भएको छ। यो चाहिँ आज लन्च गर्ने, त्यस पछाडि चाहिँ वितरण गर्ने गरिहाल्नु पर्ने भएकोले गर्दाखेरि म गाह्रो गाह्रो भएर पनि आइरहेको छु, किनभने यहाँ लस्करै उभिराख्नु भएको छ श्रमदाता टी सर्ट लानको लागि, लाएर श्रमदान गर्नको लागि। र हाम्रो दाताहरूले चाहिँ पठाउनु भएको छ, कसले पठाउनु भएको छ भन्ने कुराहरू चाहिँ हामीले अपडेट गर्नै पर्छ, होइन? उहाँ हुनुहुन्थ्यो शङ्खसभा निवासी तागेरा माङदेन हुनुहुन्छ, उहाँले चाहिँ 50 थान टी सर्ट बनाउन दिनुभएको थियो। यो चाहिँ हाम्रो मेयर साहबले नै सबै कुराहरू उहाँले धन्यवाद दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यही भएर उहाँले नै लन्च पनि गरिदिनुपर्छ, हतार पनि भइसकेको छ। अब मेयर साहब चाहिँ आइदिनु न लु, छिटो न लु, चिया हेर्नु छिटो। लु आयो पालो। हामी कार्यक्रमलाई लामो बनाउँदैनौँ, होइन? मेयर साहबले अफिस जान पनि ढिलो भइसकेको छ।
अहिले
यो सर्ट चाहिँ लन्च गरे, छोटो छोटो कार्यक्रम गर्छौँ।
छोटो नजाउँ, धेरै काम भएकोले होइन, धेरै बोल्न ल यो हामीलाई प्राप्त भयो र यो चाहिँ अहिले चाहिँ राम्रो रहेछ नाम के भन्छ अरे, स्पोन्सर चाहिँ
यस्तो हुन्छ त। तागेरा माङदेन
तागेरा माङदेन, तागेरा माङदेन हाम्रो सरले शङ्खसभा निवासी हाल कहाँ हुनुहुन्छ?
शङ्खसभा,
हाल चाहिँ कहाँ हुनुहुन्छ उहाँ?
उहाँलाई सबै अस्ति अपडेट गरेको छु मैले त।
कहाँ हुनुहुन्छ उहाँ हाल भने के अरे?
उहाँ शङ्खसभै हुनुहुन्छ।
ए शङ्खसभामा हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। र यो के अरे टी सर्ट हामीलाई प्राप्त भयो, कति थान हो?
50।
50 थान। यो टी सर्ट लगाएर चाहिँ हामी जय स्वाभिमान र जय श्रमदान भन्छौँ होइन। अब हाम्रो नारामा जय स्वाभिमान पनि थपिएको छ होइन।
एकछिन त।
हामी बिक्दैनौँ, अरूले किन्न सक्दैन हामीलाई। ल, र मैले यो चाहिँ अब पहिलो पिस यहाँ उहाँलाई के भन्छ अरे
उहाँहरूलाई लस्करै एकछिन है, एकछिन है। अनि उहाँहरू सबैजना उहाँहरूलाई एक एक पिस अरे
भयङ्कर चान्चुने होइन, भयङ्कर श्रम गर्छौँ हामी। कति गर्छौँ पत्रकार साथीहरूले भन्नु त कति गर्छौँ अरे?
उहाँहरूलाई झिक न सम्हाल।
भयङ्कर श्रम गर्छौँ, भयङ्कर।
साइज चाहिँ हेर्नु ल।
ल यो तपाईँलाई भइहाल्छ है, च्याप्टो बनाउनुपर्छ शरीर। ल हस्, thank you. ल है, खुसी लाग्यो, श्रमदाता बन्यौँ हामी आज।
ल अब एकपल्ट म फेरि उहाँको ठेगाना पढ्न चाहन्छु म, होइन? के अरे मेयर हर्क साम्पाङको अभियान टी सर्ट बनाउनको लागि शङ्खसभा चैनपुर नपा 4 निवासी इटहरी हुँदै हाल चाहिँ दुबईमा हुनुहुँदो रहेछ, दुबईमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ 50 थान टी सर्ट स्पोन्सर गर्नुभएको छ, उहाँप्रति आभार व्यक्त गर्दछौँ। अब हामी चाहिँ आज चाहिँ यति नै होला, स्वास्थ्य पनि राम्रो छैन, होइन? त्यसैले हजुर कसो गर्नु?
मात्रै अहिले कहाँ उहाँ हुनुहुन्छ भनेर छुटेको थियो अहिले।
त्यही भएर मैले मेका हुनुहुन्छ भनेर मलाई पनि यो खोक्दा खोक्दा कहिलेकाहीँ चाहिँ माइन्ड चाहिँ हुँदो रहेछ क्या, के अरे आउट अफ ट्र्याक हुन्छ कहिलेकाहीँ, होइन? अनि हामी धेरैजना दाताहरू पनि हुनुहुन्छ, मैले पनि पढि पनि हालेँ।
अब अर्को पनि छ हाम्रो एकैछिन ल। सुमन, हामीले चाहिँ सुमन भाइलाई मैले किन यहाँ फ्रेममा बोलाएँ भन्दाखेरि चाहिँ यो दिनुपर्छ होला नि त। हामीले अस्ति जति बेला चाहिँ सोसियल मिडिया बन्द भएको थियो होइन, त्यति बेला हाम्रो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा सहयोग गर्ने एकदमै प्रिय दाताहरू हुनुहुन्थ्यो हेमराज खालिङ, युएसएमा हुनुहुन्छ। उहाँको चाहिँ नाम त्यति बेला चाहिँ सोसियल मिडिया बन्द भएकोले गर्दाखेरि अपडेट गर्न पाएनौँ। फेरि पनि एकपल्ट हामी अपडेट गर्न चाहन्छौँ, किनभने दाताहरू कोही पनि छुट्नुहुन्न भन्ने लागेछ। अनि मेरो पनि घाँटीको समस्या भएकोले गर्दा यो चाहिँ कहाँबाट भनेर चाहिँ सुमन भाइले पढ्नुहुन्छ ल।
ओके, म तपाईँहरू माझमा अनुमति लिन चाहेँ उहाँको एउटा छोटो सन्देश। उहाँले लेख्नु भएको छ, धरान उपमहानगरपालिकाको प्रमुखज्यूको देशप्रतिको भक्ति भाव, प्रेम, जनताप्रतिको उत्तरदायित्व, निष्ठा र सम्पूर्ण देशप्रेमी श्रमदाताज्यूहरूको उच्च सम्मान सहित नमन गर्दछौँ। यो बृहत् अभियान श्रमदानद्वारा निर्माण हुन गइरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हेतुको सहयोगमा हाम्रो दिवंगत माता पिताज्यूहरूको आसीम स्मृति हाम्रो छोरा बुहारी छोरी ज्वाइँ विराटनगर निवासी हाल अमेरिकाबाट हेमराज खालिङ राई, श्रीमती प्रमिला मेवाहाङ खालिङ राईका तर्फबाट निम्न रकम सहयोग प्रदान गर्दै विराटनगर 11 निवासी स्वर्गीय श्री डम्बर बहादुर खालिङ राई, स्वर्गीय श्रीमती धनमाया दुमी खालिङ राईको ज्यूबाट 51,000 प्राप्त भएको छ भने त्यसै गरी सङ्घसभा तामकु ताङतिमा निवासी स्वर्गीय श्री लेखबहादुर मेवाहाङ राई, स्वर्गीय श्रीमती मैया रानी मेवाहाङ राई स्मृतिबाट पनि 51,000 जम्मा गरी 1,02,000 प्राप्त भएको तपाईँहरूलाई समक्ष म छोटो भने यहाँ राखेँ है त।
मनोरञ्जन पार्कको लागि थियो। ल, एकदमै गाह्रो भइसक्यो कि। ल, धन्यवाद।